हेलो एभ्रिवान, यो खाले क्वेसनमा हामीले चाहिँ मिडियन पहिल्यै निकाल्नु सिकिसकेको छौँ। आज चाहिँ हामी मिन कसरी निकाल्ने भनेर गइरहेको छौँ है। नम्बर वान कुरा बुझ्नुपर्ने हामीले के छ भन्दाखेरि मिन भनेको चाहिँ कसरी निस्किन्छ भन्दाखेरि दिएको डाटाको समलाई चाहिँ नम्बर अफ डाटाले डिभाइड गर्नुपर्ने हुन्छ। तर यहाँनिर दिएको डाटाको सम निकाल्नको लागि हामीले चाहिँ टाइम ओभरै कन्ज्युम हुन्छ। यसमा सर्ट ट्रिक्स आज म देखाउन गइरहेको छु। यो डाटाहरू कसरी दिएको छ सुरुमा यो बुझौँ। डाटा 14 2 भनेको 142 भनेको जस्तै यहाँ पनि 11 1 भनेको 111 एउटा डाटा फर्स्ट डाटा त्यो छ, सेकेन्ड डाटा 113 हुन जान्छ, थर्ड डाटा 116 हुन जान्छ र फोर्थ डाटा 117 हुन जान्छ। हामीले यसरी पालै पालो डाटा लेख्दै गयौँ भने नम्बर धेरै लामो हुन जान्छ। अब यसले हामीलाई धेरै डिफिकल्ट गर्न सक्छ। त्यही भएर यसको सर्ट ट्रिक्समा हामी कसरी यो डाटाको सम निकाल्छौँ, सुरुमा सम निकाल्ने हेर्ने ल कसरी निस्किन्छ भनेर। यसको सम निकाल्ने सर्ट ट्रिक्स चाहिँ के छ भन्दाखेरि यसो गर्ने हो। यो भनेको प्लेस भेल्यु हन्ड्रेड्समा हुन जान्छ, त्यही भएर 110 है, यसको 110 इन्टु यहाँ कतिवटा नम्बर छ त्यसले मल्टिप्लाई गर्ने हो। नम्बर कति छ? 1 2 3 4वटा छ, फोरले मल्टिप्लाई गरिदिने। फोर मल्टिप्लाई गर्दा के हुने भयो? 0 4 4 हुने भयो। अब त्यसपछि फेरि यसको सम, यो लाइनको सम निकाल्नलाई चाहिँ हामी के गरिन्छ भन्दाखेरि अब चाहिँ यसको एड गर्ने, यो नम्बरहरू एड गर्ने अनि यहाँनिर जोड्ने। अब एड गरौँ, यसको के भयो? 3 र 7, 3 र 7 10 भयो, 6 जोड्दा 16, 17 भनेपछि अब यहाँनिर प्लस 17 गरेर यसो गरिदिने। अब यसको सम कति हुन जान्छ? 0 र 7 7 भइगयो, अब 4 र 1 5, त्यसै गरी 4 एज it is यस्तो हुन गयो हो। अब यो लाइनको निकालौँ हामीले सम, यो लाइनको सम, यो नम्बरको सम कति हुन्छ त्यो निकालौँ ल। कति हुने भयो यहाँ? 120 है, यो 120। अब कतिवटा नम्बर छ यहाँ? 1 2 3वटा छ, 3ले मल्टिप्लाई गरिदिने, कस्तो भयो? 0, कति भयो? 6 3 है। अब फेरि यसको समले यहाँ एड गर्ने, सम कति छ यसको र यसको? 10, 2 जोड्दाखेरि 12 हुन गयो यसरी है। अब यसको फेरि यहाँ सम गरिदिउँ कति हुन्छ, एड गरिदिउँ, 0 र 2 2 भइहाल्यो, अब 1 र 6 7 3 जस्ताको त्यस्तै। यो लाइनको सम निकालिदिउँ कस्तो हुने भयो? यहाँ कति छ? 13 भनेपछि यहाँ 0 हामीले गर्नुपर्छ, यस्तै हो। अब यहाँ कतिवटा नम्बर छ हेर्ने, 1 2 3 4 5 भनेपछि यसलाई चाहिँ 5ले मल्टिप्लाई गर्नुपर्ने हो। ल जोड्दा कस्तो भयो? मल्टिप्लाई गर्दा 0 15 क्यारी ओभर 1, 5 1 जा 5 क्यारी ओभर 1 गर्दा 6 भयो। अब यो नम्बरको एड हेरौँ त कति हुन्छ। यो नम्बरको एड 8वटा 3 छ, ए सरी 3वटा 8 छ भनेपछि 8 3 24, 24मा 6 जोड्दाखेरि कति हुन गयो? 24मा 6 जोड्दा 6 जोडेपछि 30, 3 3 33, 34, 35, 36, 36 हुन रहेछ यहाँनिर 36। अब एड गरिदिउँ, यो र 0 र 6 गर्दाखेरि 6, 5 र 3 8, 6 जस्ताको त्यस्तै। अब यो लाइनको हेर्दै जाउँ, फेरि यो लाइनको पालो आयो। यो लाइनमा हामी के गर्छौँ? 14 छ, 0 प्लस अब 1 2 3 4 चारवटा नम्बर छ, चारवटा नम्बरले मल्टिप्लाई गरिदेऊ, के छ? 0 16 क्यारी ओभर 1, 4 1 जा 4, ल भयो प्लस। अब यो नम्बरको एड गरौँ त केटा गाइज, 10 16 17 18 हुने रहेछ, ल 18 हुने रहेछ। अब त्यसै गरी यसको सम गर्दा के भयो? यो 8 हो अनि यो 7 5, यहाँसम्म हामीले कुरा बुझिरहेको छौँ। अब यो लाइनको लागि निकालौँ, यो लाइनको सम निकालौँ, यो लाइनको सम निकालौँ, कस्तो हुने भयो? यहाँनिर 150 इन्टु कतिवटा नम्बर छ? 1 2 3 4वटा छ, 4ले नै मल्टिप्लाई गरिदिने, कस्तो भयो? 0 4 5 जा 20 क्यारी ओभर 2, अब 4 1 जा 4 क्यारी ओभर 2 गर्दा 6 भयो, 600 रहेछ। अब यसको सम निकालौँ, 5 5 10 14 17, 17 एड गरिदिने, कस्तो भयो त यो? 0 र 7 7 भइहाल्यो, अब 0 र 1 1 भइहाल्यो, 6 जस्ताको तस्तै। त्यसै गरी अब यो लाइनको सम निकालिदिउँ, के हुनेछ? 6 भनेपछि 60 इन्टु 1 2 3 4 5, 5ले मल्टिप्लाई गरिदिने, कस्तो भयो? 0 एज it is हो भनेपछि 30, फेरि 0 आयो, 3 क्यारी ओभर, 5 1 जा 5, 3 क्यारी ओभर गर्दाखेरि 8 भयो प्लस। अब यसको समले एड गरिदिने हो, सम गरौँ, यो कति भयो? यो 10 भयो। अब 10 र 8 र 2 10, 20 भयो, 29 भइदियो। ल यो त होइन, कति भयो त यो है, 10 10 20 29 29। अब यसो गरिदिउँ, सम के भयो? ल यो चाहिँ 9 2 8 हुन गयो हो। अब यो चाहिँ भनेको यिनीहरूको समहरू सबैको निस्क्यो, यो लाइनको सम सबै निस्क्यो है। यसलाई एउटा एउटा इन्डिभिजुअली नम्बर एड गर्दाखेरि हामीलाई टाइम लाग्ने भएकोले यसको सम निस्क्यो। अब यसको समलाई लास्ट फाइनल सम गरिदिउँ, यो एड गरिदिउँ। अब यसको एड के हुने भयो? 7 2 9, 9मा 3 जोड्दाखेरि 15, अब 15मा 8 जोड्दा के भयो? 15मा 8 जोड्दा 23, अब 23मा 7 30, 30मा 9 जोड्दा 39, 3 9 भयो, क्यारी ओभर 3 भयो। अब यसरी त गर्नु पऱ्यो, टाइम लाग्छ है। 12 भयो, 8 20 भयो, 20मा 27, 28, 29, 30 भयो। 30 भनेपछि हामीसँग यहाँ 3 क्यारी ओभर छ, 33, फेरि यहाँनिर क्यारी ओभर चाहिँ 3 नै भएछ। ल हेरौँ है त, ल यो 7 7 भयो, यो 6 जोड्दा 13 भयो, 13मा यो 18 भयो, 18मा 24 है, 24मा यहाँ 32 भयो, 32मा यो 3 जोड्दाखेरि क्यारी ओभर गर्दाखेरि 35 चाहिँ भएछ। ल ल 35 भएछ। यो भनेको चाहिँ जम्मा सबै डाटाको सम हो। अब यो समलाई चाहिँ नम्बर अफ डाटाले डिभाइड गर्नु नै यसको मिन हो है। मिन निकाल्दाखेरि त्यसरी निकालिन्छ। त्यही भएर अब यहाँनिर यसको डिभाइड गर्नु पऱ्यो, यो नम्बरलाई डिभाइड गर्नु पऱ्यो। मेबी यहाँ ठाउँ अट्दैन, त्यही भएर मैले माथि नै लेखेँ। ल ल 35 39लाई केले डिभाइड गर्नुपर्ने भयो? नम्बर अफ डाटा कतिवटा छ अरे, जम्मा कतिवटा ट्रीको 25 भनेपछि यसको नम्बर अफ डाटा चाहिँ 25 हुने जान्छ। अब हामीले यसरी काउन्ट गऱ्यो भने सबै 25 हुन्छ। यो टाइम वेस्ट किन गर्ने, न काउन्ट नगर्ने। ल 25 भन्छ, 25ले डिभाइड गरिदिउँ, त्यही नै हाम्रो मिन हुन जान्छ है। ल 35 भनेपछि 25 1 ज 25 है, कति भयो? 0 1, यसलाई तल झारिदिउँ, 3 भयो। अब 25 4 ज है, 25 चौको 100, यो सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। यो के भयो? 3 भयो, 9 झारिदिउँ, 39 भयो। अब फेरि 25 1 ज 25, सब्ट्र्याक्ट गर्दा के भयो त? यो यहाँ त 4 आयो, यहाँनिर 1 आयो। अब यसलाई डिभाइड हुँदैन भनेपछि यहाँ 0 थप्ने, यहाँ पोइन्ट थपिदिने। हेरौँ है फेरि अब कति भयो त यहाँ 25 भनेपछि 25 पञ्चे 125 हो होइन। अब यहाँ सब्ट्र्याक्ट गरिदिउँ, 5 झरिदियो होइन, यहाँनिर 3 थियो भनेपछि 3 झर्दाखेरि यहाँ 1 भयो, फेरि 0 थप्नु पाइहाल्छ, 0 थपिदिने। 25 पञ्चे 125 भने 25 छक्का 150 भनेपछि हाम्रो यहाँ मिन चाहिँ के आउन गयो भन्दाखेरि मिन is equal to यही हो है, 141.56। हाम्रो मिन यति रहेछ भनेपछि।